नमस्कार नारायण, सबैजनालाई स्वागत छ। गायत्री ज्योतिष तथा वास्तु परामर्श केन्द्रद्वारा सञ्चालित 3 महिने कर्मकाण्ड प्रशिक्षणको आज हामी अन्तिम दिनमा छौँ। आज हामी यो बिहानको समूहको अन्तिम दिनमा छौँ। र 3 महिनासम्म हामीले कर्मकाण्डको विषयमा जे जति विषयहरू समेटेका थियौँ ती विषयहरूलाई हामीले पूर्ण गऱ्यौँ। यो भूमिका धेरै बाँध्नुभन्दा पनि यहाँले पढ्ने विषयहरू पढि पनि सक्नुभएको छ र अन्तिममा हामी यसरी चर्चा पनि गर्छौँ। त्यस कारणले यो 3 महिने प्रशिक्षण यहाँको अनुभवमा चाहिँ कस्तो रह्यो, मैले मनोज सर नै माथि देखिनु भएको हुनाले मैले मनोज बराल सरलाई आफ्नो परिचयसहित यो प्रशिक्षण कस्तो रह्यो अनुभव राखिदिनु हुनुको लागि अनुरोध गरेँ। माइक अफ छ सर हजुरको।
गुरु नमस्कार, सम्पूर्ण गुरुहरूमा नमस्कार। अब मेरो यो 15-16 दिनदेखि नेट अलिक कमजोर भएर ठाउँ ठाउँ मात्रै आवाज आउँछ, त्यही पनि मैले अहिले जे भएको बेलामा बोलिहालेँ। म मनोज बराल भइहाल्यो होइन। मेरो घर चाहिँ सिन्धुली जिल्लामा पर्छ, गोलन्जोर गाउँपालिका साबिकको भुवनेश्वरी गाविसमा पर्छ। अब अहिले गोलन्जोर गाउँपालिकाको केन्द्र पनि त्यहीँ छ, वार्ड नम्बर 3 ग्वालटार भन्छौँ हामी चाहिँ। अहिले मेरो कार्यक्षेत्र भनेको म बस्ने भनेको म अहिले तनहुँ जिल्लाको बन्दीपुर गाउँपालिकाको कार्यालयमा काम गर्छु र बन्दीपुर गाउँपालिकालाई पहाडकी रानी उपनामले पनि चिनिन्छ। तसर्थ यही बेलामा मौकामा चौका हानिहालेँ, सबैलाई बन्दीपुर घुम्न आउनको लागि निम्ता पनि गर्दछु। अब रह्यो कुरो यो हाम्रो गुरुज्यूले चलाउनु भएको गायत्री ज्योतिष परामर्श केन्द्रलेबाट चाहिँ सञ्चालित हाम्रो 3 महिने कर्मकाण्ड प्रशिक्षण कार्यक्रम। अब यसमा चाहिँ यो कर्मकाण्ड भन्ने विषयले चाहिँ अलिकति मलाई टच गरेको हो। गाउँमा बस्दाखेरि अब अहिले चाहिँ कस्तो रह्यो भनेदेखि मान्छेहरू वैदेशिक पलायन हुने, भनेको बेलामा चाहिँ नि समय निकाल्न कसैले कतै नसक्ने, हाम्रा भएका गरेका चाहिँ परम्पराहरू लुप्त हुँदै जाने, लोप हुँदै जाने, बाँकी पनि नबस्ने, त्यो हिसाबले गर्दाखेरि विगतमा मैले इच्छा पनि जाहेर गरेका थिएँ। गुरुसँग विभिन्न उस क्लासहरूमा जोडिने अवस्थामा, अनि त्यो भएर चाहिँ यो सिक्नको लागि जान्नको लागि अलिकति इच्छा जाग्दा जाग्दै पनि अलिक ढिलो भयो। भलै ढिलो भयो, राम्रै पनि भयो, सबैसँग जोडिन पाइयो। हामी अब सबै साथीहरू कोही कताका हुनुहुन्छ, कोही कताका हुनुहुन्छ, म सिन्धुलीको छु। अब यसरी चाहिँ हामीले अनलाइन माध्यमबाट अब फिजिकली रूपमा चाहिँ उपस्थिति क्लासै हुने भएदेखि त मेरो त सम्भवै थिएन। त्यसकारण पनि यो अहिले यो भर्चुअल क्लास, यो जुम क्लासलाई मैले त अब यो जुन जताबाट यसको आविष्कार भयो त्यसलाई त धन्यवादै दिनुपर्छ मैले चाहिँ, अब हुन त सबैले दिनुपर्छ। अब यो कर्मकाण्ड भन्ने विषयमा कर्म र काण्ड दुइटै म पहिले मठै हो। अब यस विषयमा अब केही पनि थाहा छैन। संस्कृतका चाहिँ शब्दहरू श्लोकहरू अब पढिया छैन भनौँ भनेदेखि अलिअलि पढिया छ, अब कखरा चाहिँ जानेकै जस्तो लाग्छ, तथापि अब त्यो जोडेका अक्षरहरू शुद्धले बोल्न नजाने सकियो। अब एउटै लाइनका हुन्छन् सबै। त्यही पनि अब अहिले चाहिँ अब जस्तो गुरुले चाहिँ सुरुकै उसबाट दिनबाट सुरुकै क्लासबाट जसरी एकदम सरल तरिकाबाट म त अहिले यहाँ साथीहरूलाई चाहिँ मेरो अफिस कार्यालयमा पनि साथीहरूलाई यसो चाहिँ कहिले भन्दाखेरि चाहिँ सुरु गरेर यसरी पढ्नुपर्छ साथी हो भने सरर त्यहीँ सुरु गर्छु। अब उनीहरूका अब साथीहरूका अगाडि त गुरु आफै भइन्छ, तर गुरुको अगाडि म बिहानको क्लास हुने टाइममा बिहान 4:30 बजे उठेर मजाले सुन्ने पढ्ने सुन्ने पढ्ने गर्दा पनि अब गुरुको अगाडि लटपटिहालियो, त्यो त स्वाभाविकै हो। अब जे होस् क्लासले चाहिँ अब यसले हामीलाई मलाई लाग्छ सामान्यतया अलिकति भने पनि केही उसमा बाटो देखाएको छ कर्मकाण्डको क्षेत्रमा होइन। हामीले गर्ने हामीले हाम्रो जीवन पद्धतिमा हामीले चाहिँ जीवनमा गर्न पर्ने, हामी यो जुन खास गरी हिन्दू सनातनीहरूले जुन फलोअप गर्नुपर्ने र कसरी कसरी पढ्ने भन्ने विषयमा भलै नगरिएला, म गरिन्छ गरिँदैन ती कर्मकाण्ड पर्याय पनि गर्ने हो, फेरि त्यो उस पनि छैन होइन। त्यसको लागि चाहिँ एक किसिमको चाहिँ जो मार्गनिर्देशन भएको छ गुरुबाट, त्यसलाई चाहिँ मैले बडो उत्सुकतापूर्वक लिएको पनि छु र भोलि मलाई चाहिँ यसले राम्रो पनि राम्रो भन्नाले अब चाहिँ समाजलाई मैले केही गर्न सक्छु कि भन्ने मलाई यो मुख्य कुरो समाजको लागि हो, मेरो आफ्नो व्यक्तिगत लाइफ मैले चाहिँ यो अहिले अध्ययन गरेको मेरो आफ्नो व्यक्तिगत लाइफलाई भन्दा पनि व्यक्तिगत त छँदैछ, यसो चाहिँ जीवनयापन पनि हुन्छ, तर समाजलाई पनि चाहिँ अब गाउँघरमा गाउँ रित्तिँदो छ, गाउँ चाहिँ आँगनमा चाहिँ बनमारा झाडी भइसकेको छ होइन, अब मान्छे कोही पनि छैन, बिचरा बुढाबुढीहरू मात्रै छन्, केटाकेटी पनि त्यत्तिकै छन्, केटाकेटी पनि पढ्ने निम्ति त अहिले त पनि बजारतिर झरेका छन्। गाउँ त अहिले कोही भुतुको भयो भने पनि मान्छे कोही पनि जान सक्दैन। त्यस्तो अवस्थामा र कर्मकाण्ड र यो सामान्य हाम्रो यो कर्म चलाउने हिसाबमा मान्छे कम भएको ले चाहिँ मैले अलिकति जान्न उत्सुक लागेर पनि जाने गुरुबाट चाहिँ अब विगतमा चाहिँ विगतका क्लासहरूमा पनि सिकेका चाहिँ जुन अध्ययन गरेको जस्तो ज्योतिष क्लास पनि मैले गरेका थिएँ। ज्योतिष क्लास गरेँ। अहिले म यहाँ बिहान बेलुका मलाई काम पनि भएको छ, बिहान बेलुकाभरि साथीहरूसँग चाहिँ कसका छोराछोरी जन्मिएका छन्, कसैका नाति नातिना जन्मिएका छन्, ल्या भाइ तिमीहरूको चाहिँ म यसो हेर्छु नि त भनेर मलाई अहिले म एकछिन अगाडि यहाँ एउटाको चाहिँ नाम जुराइदियो भन्न सुरु गरेका थिएँ, अस्ति रिभ्यू पनि भएको थियो गुरुबाट, अनि नाम जुराइदिनुहोस् भनेर चाहिँ भनेको थिएँ। अनि अहिले चाहिँ मैले के भन्छु भन्दा यसो हँसी मजाकमा, हेर भाइ अब चाहिँ म यो सिधै तिमीहरूलाई हेर्नु पऱ्यो, यो यसले हेर्दाखेरि यो लिनेलाई पनि अप्ठ्यारो रहेछ, भन्नेलाई पनि अप्ठ्यारो रहेछ, तिमीहरूलाई पनि गाह्रो हुन्छ, यो त शास्त्रले त्यो भन्दो रहेछ नि त भनेर जिस्काइदिन्छु कहिलेकाहीँ। यसरी ठट्टा मजाक गरेर पनि सामान्यतया चलाइएको छ। तर जे होस् समग्रमा भन्नुपर्दाखेरि अहिलेको हाम्रो यो गुरुबाट सञ्चालित, गुरुको चाहिँ यो गायत्री ज्योतिष परामर्श केन्द्रबाट सञ्चालित यो हाम्रो 3 महिने प्रशिक्षणका कर्मकाण्ड प्रशिक्षण कार्यक्रम मेरो हिसाबमा मलाई चाहिँ एकदम अति फलदायी भएको छ। यसबाट अब अझै पनि चाहिँ हुने अरू अरू क्लासहरू पनि अब मैले गर्न चाहिँ अझै चाहना भएको कति पढ्यो पढेर पनि नसकिने होइन। अब त्यो भएर चाहिँ मैले चाहिँ अब यस यो गायत्री ज्योतिष प्रतिष्ठानले अहिले गुरुबाट चाहिँ गर्नुभएको यो कर्मकाण्डको 3 महिने क्लासको चाहिँ राम्रोसँग भएको र गुरुले एकदम सरल ढङ्गबाट एकदम सबै चाहिँ बुझ्ने तरिकाले सिकाउनु भएको छ। यसको लागि गुरुप्रति आभार व्यक्त गर्दै मेरा चाहिँ शब्दहरू यहीँ टुङ्ग्याउँछु। हस्त नमस्कार।
हस्, धेरै धेरै धन्यवाद छ मनोज बराल सर, यहाँलाई आफ्नो अनुभव राखिदिनु भएकोमा। यसै गरी यो 3 महिने प्रशिक्षण कतिको फलदायी रह्यो आफ्नो लागि भन्ने विषयलाई जोडेर आफ्नो परिचयसहित यो कुरा राखिदिनु हुनलाई मैले घनश्याम पौडेल सरलाई अनुरोध गरेँ। घनश्याम सर, यहाँले राखिदिनुहोस् न आफ्नो परिचयसहित।
आदरणीय प्रशिक्षक गुरु नमस्कार, सहभागी साथी गुरुहरू नमस्कार। मेरो नाम घनश्याम पौडेल भनि नै सक्नुभयो। म सुदूर पूर्वको इलामबाट सहभागी हुँ। मैले यस अगाडि साधु सन्तहरूसँग धेरै लामो सङ्गत गरेको छु, नाङ्गा बाबाहरूसँग पनि बसेको छु र त्यस पछाडि म पेसाले शिक्षक हुँ। बाहिर त्यो मेरो व्यवसायभन्दा बाहिर जान सकिनँ, गृहस्थी भने गृहस्थ त्याग्न सकिनँ। त्यस पछाडि म त्यत्तिकै थिएँ, मलाई कर्मकाण्ड चाहिँ केही नै आउँदैन थियो। कर्मकाण्ड के होला कसो होला जस्तो लाग्थ्यो, केही आउँदैन थियो। त्यता सोच्ने विचार गर्ने मौका पनि मिलेन। अनि अचानक मैले गुरुको यो प्रशिक्षण हुँदो रहेछ भन्ने फेसबुकमा देखेँ। देखेपछि मैले गुरुसँग सम्पर्क गरेँ र यसतातर्फ मोडिएको हुँ। म पेसाले शिक्षक हुँ, प्राथमिक तह द्वितीय श्रेणीको शिक्षक हुँ। मेरो विद्यालय उच्च माध्यमिक विद्यालय चलेको छ। त्यसो भएकाले गर्दा उच्च माध्यमिक विद्यालयको मैले पढाउनुका साथै लेखा पनि हेर्ने गरेको छु। त्यसरी मेरो पेसा र यो अलग भए पनि म धर्मशास्त्रमा अति नै विश्वास गर्ने मान्छे हुँ। त्यसपछि अहिले आएर वैदिक सनातनमाथि पश्चिमाहरूको जुन आक्रमण बढिराखेको छ त्यसलाई संरक्षण गर्नुपर्ने दायित्व हाम्रो काँधमा छ। हामीले गरेनौँ भने हाम्रो देशमा पनि क्रिस्चियनहरूको देश बन्ने सम्भावना धेरै बढिसकेको छ र अहिलेको राजनैतिक परिस्थितिले त यी सबै पश्चिमाका माफियाहरू जस्तो लाग्न थालिसकेको छ। र म यो जब जोडिँदाखेरि म एक दुई दिन ढिलो जोडिएँ। त्यसो भएकाले सबै गुरुहरूसँग मेरो परिचय सुरुको परिचय हुन सकेन, सायद भएको थियो होला। 3 महिनाको छोटो अवधिमा कर्मकाण्ड गराउने सक्ने भएको छु भन्ने मलाई महसुस भएको छ।
म अब कर्मकाण्ड गराउन सक्छु, केही समस्या होला तर पनि गराउन सक्छु नै भन्ने लागेको छ। मैले सोचेको पनि थिएन यति छोटो अवधिमा नै यति धेरै ज्ञान आर्जन गर्न सकिन्छ भनेर। तर गुरुको सरल प्रस्तुति र गुरुको मार्गदर्शनले गर्दा पाएपछि असम्भव केही हुँदो रहेनछ अनि सिक्नेको आफ्नो लगाव पनि चाहिँदो रहेछ। गुरुलाई हार्दिक नमन। कर्मकाण्ड मात्र होइन, अब वेद र रुद्रीका मन्त्रहरू पनि उच्चारण गर्न सक्ने भएको छु। एउटै डिको वारपार देख्दाखेरि मलाई यो कसरी पढ्ने भनेर डरै लाग्थ्यो। त्यसैले म चाहिँ अति नै खुसी भएको छु र मेरा भनाइहरू यहीँ शेष गर्छु। धन्यवाद सबैजनामा नमस्कार।
हस्, धेरै धेरै धन्यवाद छ घनश्याम पौडेल सर, यहाँले आफ्नो अनुभव राखिदिनु भएकोमा। अब यसपछि आफ्नो यही प्रशिक्षण कस्तो रह्यो भन्ने अनुभव राखिदिनु हुन मैले सागर पौडेल गुरु यहाँलाई अनुरोध। सागर पौडेल सर।
गुरु नमस्कार, सम्पूर्ण साथीवर्गमा पनि नमस्कार। मेरो नाम सागर पौडेल भयो अनि मेरो जन्मघर गुल्मी चारपाला दरबार देवीस्थान वार्ड नम्बर 5। अहिले हाल म बुटवल उपमहानगरपालिका वार्ड नम्बर 14 मोतीगञ्ज बेलबरियामा बस्दछु। मेरो कार्यक्षेत्र भन्नाले मेरो कार्यक्षेत्र एकाउन्टिङ अडिटतिरको हो। यो कर्मकाण्ड विषय मलाई सिक्न एकदम इच्छुक अब भएको हुनाले म यस प्रशिक्षणमा सहभागी हुन पाएँ। पहिला पनि देखिरहेको थिएँ, तर समय नमिलेको हुनाले अहिले चाहिँ समय मिलाएर हुरेर सिक्न थालेँ। अनि तर मलाई एकदम उपयोगी भयो यो प्रशिक्षण। पहिलाभन्दा मैले केही नजानेको, यस सम्बन्धी मलाई थाहै नभएको केही पनि अहिले चाहिँ मलाई धेरै कुरा ज्ञान भयो। अब मैले केही न केही गराउन सक्छु यस सम्बन्धी पनि भन्ने आश व्यक्त गर्दछु। अझै पनि सक्छु होला यो भन्ने आश छ। मलाई केही आउँथेन यस सम्बन्धी, कर्मकाण्ड सम्बन्धी। अहिले चाहिँ धेरै कुरा आउन थाल्यो, ज्ञान बढ्यो। गुरुवर्गमा पनि धेरै धेरै हार्दिक आभार गर्दछु। पछि पनि यस समय मिलेसम्ममा यस सम्बन्धी नयाँहरू एडभान्स क्लासहरूमा पनि सहभागी हुन्छु भन्ने आश गर्दछु। ल, यो मेरो शब्द अहिलेलाई यहीँ टुङ्गाउँछु।
हस्, धेरै धेरै धन्यवाद छ सागर पौडेल सर, यहाँले आफ्नो अनुभव राखिदिनु भएकोमा। अब यसपछि मैले शिवकुमार अधिकारी सरलाई अनुरोध गरेँ। यहाँ अलि टाढाबाट नै हुनुहुन्छ, माइक अफ छ सर हजुरको। यहाँ शिवकुमार सरको अलि टाढाको पनि हुनुहुन्छ, त्यही भएर उहाँको नेटको अलिक समस्या हुने भएर नै होला प्रायः जसो उहाँ अलिकति परिचयमा चाहिँ यहाँहरूसँग अलिक कम नै रहनु।
गुरुहरू सबैलाई नमस्कार। नमस्कार।
हवस्,
म शिवकुमार अधिकारी। म अलिक टाढै हो सर, मेरो घर प्युठान, सायद चाहिँ सर्वदारी भन्ने नाम सुन्नुभएको छ होला, सर्वदारीको नजिकै पर्छु। अब कार्यक्षेत्र मेरो अलिक दुर्गम छ सर। म चाहिँ कालीकोट कर्णाली अञ्चल बस्दछु। म शिक्षक हो र अहिले पछिल्लो चरणमा म विभिन्न किसिमको चाहिँ हाइड्रोपावर एनजिओ आइएनजिओमा समर्पित छु। मलाई यो चाहिँ पूर्व बाजे हजुरबाहरूले गरेको चाहिँ कर्म त्यतिका विश्वास लाग्ने थिएन। संजोगले अहिले चाहिँ यो हराउँदै गएको, लोप हुँदै गएको चाहिँ यो चाहिँ कर्मकाण्ड पद्धति अब गाउँ गाउँमा हिँड्ने क्रममा चाहिँ यसको चाहिँ आवश्यकताको महसुस हुँदै गयो। फिल्डमा जाने क्रममा दुई चारजनाहरूले खोज्दै जानुभयो, तर आफूले त्यस सम्बन्धी ज्ञान भएन। र अहिले नेटको सञ्जालमा गुरुहरूसँग चाहिँ कता कता चाहिँ जानकारी पाउनमा आयो र छोटो अवधिमा हजुरसँग जोड्न मौका पाएँ। र यसले गुरुको चाहिँ सरल प्रस्तुति एकदम राम्रो चाहिँ प्रस्तुतिले गर्दा मनलाई चाहिँ अलिकति केही सिक्ने छोटो अंश भए पनि सिक्ने मौका मिल्यो। यसमा एकदम खुसी छु। र आगामी दिनमा फेरि पनि अनुकूल पऱ्यो भने, समय मिल्यो भने गुरुसँग फेरि चाहिँ जोडिएर अलिकति भास्ट रूपमा चाहिँ अलि धेरै चाहिँ ज्ञान आर्जन गर्ने मौका मिल्नेछ भन्ने आशा गरेको छु। अब सरहरूलाई, गुरुहरूलाई कुनै सहयोग प्युठानतिर आउनु पर्यो, सरलाई आउनु पर्यो अथवा उनको संजोग मिल्यो भने सम्पर्क पाऊँ, मैले गर्नुपर्ने सहयोग गर्नेछु। मेरो 98 406 62 608 मेरो चाहिँ सम्पर्क नम्बर हो भन्दै बिदा हुन्छु।
नमस्ते।
हस्, धेरै धेरै धन्यवाद छ शिवकुमार सरलाई। यहाँ चाहिँ कता रे कालीकोटमा हुनुहुन्छ अहिले?
हजुर हजुर।
ए त्यही त, अन्त प्युठान त त्यति टाढा त दुर्ग होइन, त्यही त यहाँको अलिकति नेटवर्क समस्या बुझेको थिएँ मैले, त्यही कालीकोट टाढा हुनुहुँदो रहेछ। हस्, धेरै धेरै धन्यवाद छ ल यहाँलाई। अनि अब यसपछि कृष्ण प्रसाद सर यहाँलाई अनुरोध गरेँ मैले आफ्नो अनुभव राखिदिनुको लागि।
हस् गुरु नमस्कार, प्रणाम। मेरो नाम कृष्ण प्रसाद लामिछाने। मेरो चाहिँ ठेगाना मकवानपुर जिल्ला, अहिले हालको थाहा नगरपालिका वडा नम्बर 6 मा पर्छ। मेरो जन्मस्थान पनि यहीँ नै हो। पहिला चाहिँ यो ठाउँलाई ऐतिहासिक टिस्टुङको नामले चिनिन्थ्यो। राजधानीबाट दूरीको हिसाबले सबभन्दा नजिकको प्रशिक्षार्थीको रूपमा म रहेछु। यो जुन गुरुद्वारा सञ्चालित गायत्री ज्योतिष तथा वास्तु परामर्श केन्द्र विगत 3 वर्ष लगभग भयो होला, यो कोभिडभन्दा पछाडिदेखि नै गुरुले चाहिँ यो क्लास सञ्चालन गर्नुभएको थियो। मैले चाहिँ यो अनलाइनमा हेरिरहन्थेँ र लिने इच्छा मेरो एकदमै प्रकट भएको। मेरो बुवाले पनि पहिला कर्मकाण्ड गर्नुहुन्थ्यो, अनि बुवाको पालामा बुवाले अब बाबु तिमीहरूले नि सिक्नुपर्छ, अलिअलि अलिअलि पढ्न सुरु गर्दै गर भनेर भर्खर भर्खर सिकाउन सुरु गर्नुभएको थियो। म त्यतिखेर क्लास 9-10 मा पढ्थेँ 2050 सालतिर। अनि बुवाको 51 सालमा डेथ भयो। बुवाको मृत्यु भइसकेपछि सिकाउने मान्छे कोही भएन। कर्मकाण्डको जुन यो कार्यहरू कर्म गरेको ठाउँमा गएर देखिन्थ्यो, रहर चाहिँ पहिला सुरुदेखि नै लाग्थ्यो। त्यसपछि अब कोसँग सिक्ने होला भन्ने क्रम नै चलिरह्यो, त्यति सिक्ने अवसर मिलेन। त्यहाँबाट अब एउटा न एउटा कार्यक्षेत्र त बनाउनु पर्यो भनेर अब एसएलसी पासपछि आफूले यो शिक्षण पेसालाई अँगाले। शिक्षण पेसा सुरुमा चाहिँ मैले 55 सालबाट सुरु गरेँ। त्यसपछि अहिलेसम्म कार्यरतै छु, शिक्षक प्रावि तहको स्थायी शिक्षकको रूपमा कार्यरत छु। जब कोभिड पछाडि गुरुको यो कक्षा सञ्चालन भयो, म ग्रुप 17 मा पनि जोइन भएको थिएँ। ग्रुप 17 मा मैले 1 महिना पढेँ। त्यसपछि मैले 3 महिना पुरै यो क्लास लिन सकिनँ। मलाई त्यतिखेर धेरै समस्या पर्यो। एउटा चाहिँ यहाँ 15-20 दिन 1 महिना जति नै बत्ती आएन हाम्रो यतातिर। यो चाहिँ पोलहरू रुखहरू धेरै प्राधिकरणले चेन्ज गर्ने, रुखहरू काट्ने, ढलाउने त्यस्तो भएर। त्यसपछि अनि फेरि नजिकको दाईको डेथ भयो, 12-15 दिन त्यतातिर अलमल भयो। गर्दाखेरि छुट्यो। छुटिसकेपछि मैले गुरुलाई जानकारी गराउनु पर्ने कुरो मेरो चाहिँ फेरि त्यतिखेर गल्ती भयो, मैले गुरुलाई जानकारी गराइनछु। पछि पनि जोडिएर पढ्न मिल्थ्यो। अब गुरुको क्लास सञ्चालन भइरहन्छ, फेरि म दोस्रोचोटि लिन्छु नि त भन्ने मलाई चाहना भयो। त्यसपछि मैले छोडेँ। अनि पछि चाहिँ अब गुरुको क्लास कहिले लिने होला कहिले लिने होला भन्दा भन्दा यसपालि चाहिँ अनुकूल भयो। मैले सुरुको दिनमा गुरुलाई फोन गरेर सोधे पनि थिएँ, के गर्ने होला गुरु भनेर भन्दाखेरि मेरो अहिले पनि अब आमाको चाहिँ जुठो बारी राखेको छु, वर्ष दिन पुगेको छैन। यो असारको 6 गते वर्षान्त हुँदैछ। त्यो कारणले गर्दाखेरि यो बेलामा के अरे जुठो बारेको बेलामा अशुभ मानिन्छ, यो बेलामा लिन मिल्छ कि मिल्दैन होला गुरु यो क्लास भन्दाखेरि होइन यो लिन मिल्छ भन्नुभएपछि म यो क्लासमा जोडेँ। यो क्लास अत्यन्तै प्रभावकारी छ। यो गुरुले दिनुभएको जुन प्रशिक्षण छ यो अत्यन्तै प्रभावकारी छ। हामी ब्राह्मणले गर्नुपर्ने ब्रह्मकर्म, जसलाई यो कर्मकाण्डको इच्छा छ, चाहना छ, यो गायत्री ज्योतिष तथा वास्तु परामर्श केन्द्रबाट सञ्चालित यो कर्मकाण्डको क्लास र ज्योतिषको क्लास छ, यो दुवै अत्यन्तै प्रभावकारी भएको मलाई महसुस भएको छ। यदि कसैले कर्मकाण्ड सिक्न चाहनुहुन्छ, लिन चाहनुहुन्छ भने त्यस्तो सिक्न चाहनेहरूको लागि अन्त कतै पनि कुनै पनि मैले धेरैवटा हेरेँ यो अनलाइनबाट, अरू अरू गुरुहरूले पनि क्लास सञ्चालन गर्नुभएको छ। अरू अरू गुरुहरूको भन्दा यहाँ हाम्रो गायत्री ज्योतिष वास्तु परामर्श केन्द्रको हाम्रो बलराम गुरुले सञ्चालन गर्नुभएको क्लास चाहिँ अत्यन्तै प्रभावकारी र प्रशिक्षार्थीहरूलाई आफ्ना चाहिँ प्रशिक्षार्थीहरूलाई प्रशिक्षण दिने शैली अत्यन्तै राम्रो छ। यतिको चाहिँ जसले पाए त्यसले सिकाउँदैन। अब यो अनलाइनबाट पनि हामीलाई चाहिँ मलाई चाहिँ भौतिक रूपमै क्लास लिएको जस्तो अनुभव भएको छ। धेरै कुराहरू मैले राम्ररी सिक्ने अवसर पाएको छु। पढ्ने जुन एउटा तरिका नै थाहा थिएन, ह्रस्व दीर्घको नियम थाहा थिएन, अक्षर चिनेर के गर्ने, उच्चारण गर्न गाह्रो थियो। त्यो उच्चारण गर्ने शैली सबभन्दा मन परेको छ मलाई चाहिँ। त्यसले गर्दाखेरि गुरुलाई एकदम मेरो तर्फबाट हृदयदेखि नै धन्यवाद दिन चाहन्छु, हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु। अर्को कुरो, मलाई चाहिँ अझै रहर पुगिसकेका छैन। म वेदको क्लास पनि लिने मेरो सोच छ। अब गुरुले सञ्चालन गरिराख्नु भएको छ। अलिकति अब यो आमाको वर्षान्त सकिए पछाडि अनि वेदको क्लास पनि लिन्छु भन्ने मेरो एउटा चाहना छ। यो क्लासलाई चाहिँ निरन्तर जाने मेरो विचार छ र त्यही भएर मैले अन्य गुरुहरूलाई पनि जो यो कर्मकाण्ड सिक्न चाहनुहुन्छ, ज्योतिष सिक्न चाहनुहुन्छ, उहाँहरूको लागि यो गायत्री ज्योतिष परामर्श केन्द्रमा आउनुहुन हार्दिक अनुरोध गर्दै सम्पूर्ण गुरुहरूलाई हार्दिक नमन गर्दै मेरा भनाइहरू अन्त्य गर्छु। हस्, नमस्कार।
हस्, धेरै धेरै धन्यवाद छ कृष्णप्रसाद भूषण सर, यहाँले आफ्नो अनुभव राखिदिनु भएकोमा। पहिला पनि जोडिनु भएको रहेछ। अब अन्य पनि हाम्रो क्लासमा जोडिनु भएको साथीहरू त हुनुहुन्थ्यो। अब यस्तै यहाँले जुन भन्नुभयो जस्तो परिस्थिति परेर आफूले लिन पाइनँ भन्नुभयो, त्यस्तै परिस्थिति भएका साथीहरू अरू अरू पनि हुनुहुन्थ्यो, अरू अरू पनि छुट्नुभयो। सुरुवातमा यहाँले अब क्लासमा देखिहाल्नु भएको छ भर्खरै होइन। अब कतिपयलाई व्यवहारिक कठिनाइहरू हुने, अब कतिपयको चाहिँ नेटै नहुने ठाउँमा बडो मुस्किलले शिव कुमार सर जोडिनु भएको छ होइन। उहाँको त बिचमा उहाँले त्यति क्यामेरा अन पनि गर्नुभएको थिएन जस्तो लाग्छ मलाई, किनभने अब अलिअलि नेट पुग्ने ठाउँमा सकेसम्म क्लास चाहिँ नछुटोस् भनेर पढ्नु भएको छ। अब यो ग्रुपमा चाहिँ अझ त्यस्तो हुनुहुन्न, अरू अरू ग्रुपमा चाहिँ बिहानको क्लासमा पढ्ने बेलामा मान्छे बिहान 5-6 बजेको क्लास हुँदा अर्को गाउँमा कहाँ डाँडा हुन्छ कहाँ हुन्छ होइन, त्यस्तो ठाउँमा पुगेर त्यसरी नेट खोजेर त्यसरी पढ्ने पनि हामीसँग हुनुहुन्छ थुप्रै अगाडि अगाडिका ग्रुपहरू।
अहिले पनि म अरूकोमा आएर बसेको छु, अप्ठ्यारै छ अहिले पनि। यहाँ आवाज त्यो रोकिएर जान्छ एकदम।
ए हजुर, आफ्नो रुममा होइन अहिले?
होइन, अहिले पनि अरूकोमा आएर यसो चाहिँ सर्च बसेको।
हो हो, यो धेरैको समस्या अब हाम्रो नेपालमा यस्तो छ है। अब तैपनि अब क्लासै आएर पढ्ने हो भने त झन् यति पनि सम्भवै थिएन त्यो। तैपनि हामीसँग पढ्नेहरूको अनुभवमा हामीले बुझ्दाखेरि लगभग लगभग धेरै प्रभावकारी भयो। क्लासमा पढेको सर अनि बरु अझ क्लासमा भन्दा पनि उपयोगी भनेर मानेको हामी भेट्छौँ, किनभने अब तरिका बुझ्ने हो, गर्ने र पढ्ने त आफैले नै हो होइन। यसमा चाहिँ राम्रो सुविधा चाहिँ के रहन्छ भने क्लास कुनै कारणवश छुटिहाल्यो भने पनि र आफूलाई अझै दोहोऱ्याएर के रहेछ भने अझै बुझ्न मन लाग्दा भिडियोलाई रिपिट गरी गरी हेर्न पाइन्छ। राम्रो सुविधा चाहिँ त्यो यसको राम्रो पक्ष।
यही आशा पछि पछि हेर्न पाइएला।
अब क्लासमा हुँदाखेरि यो हुँदैन, हेर्नुहोस् क्लासमा हुँदा चाहिँ प्रत्यक्ष चाहिँ भइन्छ। अब विद्यार्थी उमेर होइन, उमेर ढल्किसक्यो, आफ्नै व्यवहारिक एउटा दायित्वहरू छन्, व्यवहारिकताले गर्दाखेरि पनि त्यति धेरै पढेको कुराहरू एकचोटि भन्ने बित्तिकै याद भइहाल्दैन त्यो जो कसैलाई पनि। अब हामीहरूलाई पनि त्यो विद्यार्थी उमेरको जस्तो अहिले हुँदैन, यहाँहरूलाई पनि हुँदैन होइन, जति उमेर गयो त्यति विस्मृति हुँदै जान्छ। त्यस कारणले गर्दा यसो हुँदाखेरि आफूलाई इन्ट्रेस्ट हुँदा, आफूलाई चाहना हुँदाखेरि चाहिँ, नहुँदाखेरि त दोस्रो कुरा भइहाल्यो, हुँदाखेरि चाहिँ भिडियो रिपिट गरी गरी हेर्दाखेरि गर्न सकिन्छ। अब यहाँ मनोज सरले पनि भन्नु, मनोज सर को आफ्नै दाजुभाइहरू दुई तिनजनाले अगाडि सिकेर एकदम राम्रो, उहाँहरूको त मैले अब उहाँहरूले त खासै भन्नुभएको छैन, पछि ज्योतिष क्लासमा जोडिनु भएको थियो, उहाँहरू त्यति धेरै पछिल्लो समयमा चाहिँ के कारण भयो त्यति धेरै उपस्थिति भइरहनु भएको छैन। तर उहाँहरूले कर्मकाण्ड गराएको चाहिँ गाउँघरमा ए अहिले त असाध्यै व्यस्त हुनुहुन्छ अरे उहाँहरू भनेर भने मैले अरू अरूबाट सुनेको छु कि अब हामी अब धेरैतिर यही लाइनको हुँदाखेरि अनि मैले अस्ति सुनेको थिएँ, ए कहाँ गएर पढ्नु भएछ भनेको, उहाँ असाध्यै व्यस्त, असाध्यै राम्रो गराउनुहुन्छ भनेर चाहिँ कुराहरू यसो सुने नि त्यस्तो कुराहरू सुनिन्छ, खुसी पनि लाग्छ। जे होस् क्लासमा अलिकति गर्छु भन्नेलाई त आइडिया चाहियो त हो नि, हामीलाई त्यस्तो जेरो लेभलमा हामी हुँदैनौँ क्या, किनभने नेपाली पढेको हाम्रो भाषा नै यही, कतिपय संस्कृत शब्द हाम्रो प्रयोगमा छन्, व्यवहारमा छन्। हामीलाई त पढ्ने तरिका मात्र चाहियो हो, गर्ने तरिका पनि अब नेपालको पूर्वदेखि पश्चिमसम्म हेर्ने हो भने सबैतिर केही न केही केही न केही तलमाथि फरक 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 भेटिन्छ होइन। अन्त जानै पर्दैन, आफ्नो घर र मावलीतिर, घर र ससुरालीमा हेर्दा पनि त्यो कुराहरू फरक कर्मकाण्डमा भेटिहालिन्छ, त्यो विशेषता छ। तर पनि जे जे भेटिए पनि पढ्ने कुरा त्यही हो, गर्ने कुरा चाहिँ एक दुईचोटि हेर्नु पर्यो परिस्थितिलाई, एक दुईचोटि पूजाको विधिलाई हेर्न पाउनु हो भने यहाँहरूले बकाइदा गर्न सक्नुहुन्छ भन्ने मलाई चाहिँ लाग्दछ। किनभने हामीसँग पढ्ने धेरैले गर्न थालिसक्नु भएको छ र प्राय कर्मकाण्ड पढ्नेले ज्योतिष पनि पढ्नु भएकै छ, हामीसँग ज्योतिष पढ्नेले कर्मकाण्ड पनि पढ्नु नै भएको छ। अब हामीले चाहिँ यति जति सक्नुहुन्छ, अब हामीहरू गुरुकुलबाटै पढेर आएको हुनाले अब विज्ञहरूसँग सल्लाह लिएर कति जति राखिन्छ भन्दा हामीले यति विशेष समेट्न सकिन्छ भने हामीले सकेका पनि छौँ। र यो हामीले जति विशेष समेट्यौँ यसमा असाध्यै प्रभावकारी पनि छ। यहाँहरूले कहीँ पनि गएर आफूले मन्त्र पढ्नु पर्दाखेरि कहीँ पनि निर्धक्क भएर एकदम धक खोलेरै पढ्नुहोस्। तपाईँहरूले पढेको मन्त्रमा कसैले पनि प्रश्न गर्नै सक्दैन। त्यो तपाईँहरूलाई म ढुक्क हुनलाई भन्दछु, त्यो कसैले सक्दैन मन्त्रमा। होला कर्मकाण्डका विधिहरूमा भने तपाईँहरूको केही, किनभने ठाउँ अनुसार सबै फरक फरक हुन्छन्, सबैतिर एउटै तरिका नहोलान्। कर्मकाण्डमा चाहिँ के गर्ने कसो गर्ने भन्ने कुरा अझै परामर्श लिनुपर्ने नै हुन्छ कर्मकाण्डको त्यो हो। तर पढ्ने कुरा चाहिँ यहाँहरू कहिले पनि पछाडि पर्नु पर्दैन। मन्त्रहरूमा हामीले सकेसम्म यहाँहरूलाई त्यो लगाम लगाउँदै लगाउँदै यहाँ यस्तो यहाँ यस्तो यहाँ यस्तो भने हरेक दिन त्यो गाइड गरेका छौँ होइन। एक दिन होइन, 3 महिनासम्मको गाइड भनेको त्यो साँच्चैकै महत्त्वपूर्ण नै कुरा हो। त्यो मन्त्रमा होला, अघि मन सरले पनि जोड्नु भएको थियो, जति मेहनत गरे पनि यहाँ आएर बिग्रिएला भन्ने हो, त्यस्तै नहोस् भनेर नै गरे। मलाई थाहा छ तपाईँहरूले पढ्नुहुन्छ, त्यो तपाईँहरूलाई होइन हामीलाई पनि आफूभन्दा अलिकति सिनियरको अगाडि जाँदा अलिकति हडबडाउने त्यो हुन्छ, यहाँहरूलाई पनि त्यो भएको हो। तर पनि त्यो यहाँ गरे पनि यो मैले गल्ती गरेँ भने यहाँहरूले थाहा पाइसक्नु भएको छ, त्यो फेरि पढ्दा पढ्दै होइन, त्यो पढ्दा पढ्दै थाहा पाइसकिया छ भनेको त्यो कुरा चाहिँ एउटा अलिकति त्यो डर जस्तो पनि भइदिएको होइन। र अनि अर्को चाहिँ त्यो बढी चाहिँ नबिग्रियोस् भनेर खोज्दा खोज्दा अलि हडबडाएको पनि हो क्या। थाहा छ यो बिग्रियो भन्ने थाहा छ, त्यति भइसकेपछि आफूले सुधार्न सकिन्छ, यहाँहरूले बगाइदा राम्रो पढ्न सक्नुहुन्छ। योभन्दा माथिको लागि चाहिँ हामी 1 महिने कर्मकाण्डको क्लास गर्छौँ। यहाँहरूले चाहना हुँदा हामीले एकैचोटि 4 महिनाको क्लास गर्दाखेरि अलि फेरि लामो क्लास भन्ने हुन्छ कतिपयलाई, अनि त्यसपछि 1 महिने त्यो छुट्टै गर्दाखेरि चाहिँ चाहना हुनेले छुट्टै जोडिन पनि सक्नुभयो, नहुँदाखेरि जोडिनु पनि परेन भन्ने हिसाबले हामीले त्यसो गऱ्यौँ। अनि यो क्लासको बारेमा अनि त्यसै गरी अब रुद्री र वेदका कुराहरू चाहिँ हाम्रो वेदको प्रशिक्षण हुन्छ होला, बेलुकाको ग्रुपले अलिकति प्रेसर गरिरहनु भएको छ होइन। र साथसाथै अन्य साथीहरूले पनि भन्नुभएको छ वेदको चाहिँ अलिक लामो हुने भएको हुनाले हामीले लगभग 3-4 पटक वेदको प्रशिक्षण पनि सम्पन्न गरिसकेका छौँ। असाध्यै राम्रो पनि भएको छ। विदेशतिर हुनुभएको नेपालीहरू धेरै हुनुहुन्थ्यो अगाडिका ग्रुपहरूमा। अनि अब सञ्चालन भयो भने हाम्रा संस्थाबाट जुनसुकै जानकारीहरू आउँछन्, प्रशिक्षणहरू हुन्छन्, यहाँहरूलाई आवश्यकता पर्दा अनुकूल हुँदा यहाँहरू जोडिन सकिहाल्नुहुन्छ। सबै कुरा ग्रुपमा जानकारी आउँछन्। यो मेसेन्जर ग्रुप पछिसम्म रहन्छ र यहाँहरूको भिडियोहरू पनि त्यो पछिसम्म नै सुरक्षित रहन्छ नै। अब भोलि अब युट्युबले नै बन्द गर्ला, त्यो छुट्टै कुरा हो, त्यो कहिले बन्द गर्नु होइन, कतिवटा भिडियो बन्द गरेर सक्नु त्यो भने छुट्टै कुरा हो। नत्र भनेदेखि लगभग लगभग रहि नै रहन्छ। यहाँले आफूलाई अनुकूलता हुँदा आफूलाई ऊ हुँदाखेरि पढिरहनुहोस्। केही त्यस्तो समस्या पर्यो भनेदेखि ग्रुपमै सोध्नुहोस्। ग्रुपमा सोद्धा साथीहरूलाई पनि थाहा हुन्छ, कसैलाई थाहा छ भने हाम्रोतिर यस्तो छ भनेर साथीहरूले पनि भन्नुहुन्छ। भएन भने यसो मौका मिलाएर मैले हेरे बेला पऱ्यो भने अब धेरै ग्रुप हुनुहुन्छ, यहाँहरू नै 49 भइसक्नुभयो, हाम्रो 53 ग्रुप सकिसक्यो होइन। अब कहिलेकाहीँ आँखा फ्याट्ट नपर्न सक्छ, त्यसो हो भनेदेखि छुट्टै कुरा, नत्र भनेदेखि के छ आफूले जानेको कुराहरू छ भने म तत्काल दिउँला, नभएदेखि यसो बुझेर दिन सकिन्छ भने बुझेर पनि दिउँला होइन। कतिपय कुराहरू कर्मकाण्डको सबै ठाउँतिरको सबै चालचलन कसैलाई पनि थाहा हुँदैन के, सबैतिर फरक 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 हुन्छ। अनि सकेको यहाँहरूलाई पछि पनि गाइड गरौँला। हामीले यो अनलाइन सुरु गरेको चाहिँ यही कोभिड पछि नै हो अनलाइन चाहिँ, नत्र हाम्रो फिजिकल क्लास चाहिँ हाम्रो यहाँ कार्यालयमा हामीले लगभग लगभग धेरै 12-15 वर्ष नै बढी भइसक्यो हामीले सञ्चालन गरेको। तर सीमित अवधि सीमित क्षेत्रका मान्छे मात्र आउने, धादिङमा महादेव बेसीबाट पढ्न आउनुहुन्थ्यो, 2-3 घन्टाको त बाटो आउनै लाग्ने, जाँदा जाम हुने त्यति नै लाग्ने, अनि 1 घन्टा पढ्नको लागि त्यो एकदम इन्ट्रेस्ट भएर पढ्न आएको मान्छेलाई पनि त्यो बाटो सम्झिँदाखेरि नै मान्छे अनि आउनु नसक्ने क्या उहाँ, तर आएर चाहिँ पढ्नु चाहिँ उहाँहरू तर पनि एकदम त्यत्रो समयमा त 3 घन्टा आऊ 3 घन्टा जाऊ लाग्ने बेला त 2 घन्टा, त्योभन्दा बरु 2 घन्टा भिडियोलाई रिपिट गरेर दुईचोटि मात्रै हेऱ्यो भने त क्लास त क्लियर हुन्छ त। त्यस कारणले गर्दा के गर्न सकिएला भनेको यो कोभिडको वरदान नै भनौँ यो कुरालाई चाहिँ, यसले चाहिँ धेरैले राहत दिलाएको, सहज गरेको देखिन्छ। त्यस कारणले यहाँहरूलाई पनि पक्कै पनि यहाँहरूको पढाइ यसलाई अझै उनै छ भन्ने जस्तो लाग्छ मलाई, के अरे प्रभावकारी नै छ, यहाँले आफूले गर्न पनि सक्नुहुन्छ। मुख्य कुरा चाहिँ अलिकति उमेर भइसक्यो, धक हुन्छ क्या सबैभन्दा कुरा चाहिँ लाज, कसले के भन्नेला, आफूले ठिक छ आफूले गर्न जाने छ, अर्काले गर्दा त्यही गरे यही गर्यो, अर्काले गल्ती गरेछ भने थाहा पाउनुहुन्छ तपाईँहरूले, अर्काले यति गरे यति गरेन यति छोडे त्यो सबै थाहा छ, थाहा पाउनुहुन्छ तपाईँहरूले। तर अर्काले गर्दा चाहिँ अरूले दल खोरकार गरे हुन्छन् ओहो भन्ने हुन्छ, आफूले चाहिँ थाहा छ तर त्यो धक खोल्न नसकेको हुनाले चाहिँ अलिकति पछि पर्छ हुन्छ। त्यो चाहिँ फेरि सिकाएर जान्ने कुरा होइन, आफैले गर्ने कुरा हो। त्यसको लागि मेहनत गर्नुहोस्, त्यस्तो धक नमानिकन तपाईँहरूले पढेकोमा कसैले खण्डन गर्न सक्दैन होला। एकाधमा जसको पनि आउन सक्छ होइन, काहीँ काहीँ जस्तो अब हामीले पढ्दा पनि कहिलेकाहीँ झुक्किन सक्छ, त्यस्तो एकाधमा भनेको चाहिँ हुन सक्ला, नत्र भने हुँदैन। पढ्दाखेरि किताब हेरेरै अहिले पढ्नुहोस्, बिस्तारै कण्ठ हुँदै हुँदै जान्छ, अनि त्यसपछि बरु किताब छोड्दा पनि केही भएन। यही तरिकाले अगाडि बढ्नुहोस्। यहाँहरूले यो 3 महिनासम्म जुन परिश्रम लगातारका साथ पढ्नुभयो होइन, अरू पनि साथीहरू हुनुहुन्थ्यो, अरू सहभागी हुन सक्नु भएन, परिस्थिति पनि त्यस्तै सिर्जना भयो होला, तैपनि यहाँहरूले यो 3 महिनाको धैर्यता, 3 महिना समय चाहिँ लामो होइन, तर दैनिक समय दिनको लागि चाहिँ मानिसलाई एकदम कठिन चाहिँ कठिन नै हुँदो रहेछ। कतिपय चाहिँ हामीसँग पढ्नेहरू फेरि टाढा हुनेहरूले भिडियोमा हेरेर मात्रै पनि तयारी गर्नुभएकाहरू हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि जो जो आजको यो अन्तिम क्लासमा सहभागी हुन सक्नुभयो, जो जो हुन सक्नु भएन, यहाँहरू सबैलाई यो 3 महिनासम्मको क्लासमा यहाँहरूले दिनुभएको साथका लागि धेरै धेरै धन्यवाद व्यक्त गर्दै हाम्रो यो 3 महिने क्लास यो आजैबाट यो सम्पन्न भएको जानकारी गराउँदछु। हस्, धन्यवाद।